शीतल निवासबाट एयरपोर्ट जानको लागि हेलिकप्टर, करोडौँको हेलिकप्टर दौडिन्छ, तर काठमाडौँ उपत्यकाबाट जाजरकोटसम्म 7 दिन 10 दिन एउटा नागरिक पैतालामा लागेको चप्पल चुडिरहँदाखेरि पटक पटक बाइक बाटोमा लाइटर बाल्दै, चप्पल गाँच्दै, कपडा च्यात्दै, सुर्कनी बनाउँदै, पैतालामा फोका उठाउँदै जाजरकोट पुग्छ। कुनै विगतका कुनै कालो करतुत लुकाउन या समाजमा खोक्रो आदर्श देखाएर बोक्रे भलाद्मी बनेर अहिले केही समयलाई हाइलाइटमा आउन, राइजमा आउन तपाईँले गर्न खोज्नु भएको छ र भोलिको दिनमा पुनः यो गरेका समाजसेवाका कार्यहरूका तस्बिर देखाउँदै मैले यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ भनेर बाघको खाल ओढेको स्याल जस्तो बनेर पुनः आफ्नो कालो करतुत सुरु गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरू सामाजिक कार्यमा आउन जरुरी छैन। म सरकार विरोधी होइन, म व्यक्ति विरोधी पनि होइन, म प्रवृत्ति विरोधी हो। सरकार धेरै ठाउँमा चुकेको छ, सरकार धेरै ठाउँमा चुकेको छ। पोइन्ट टु बी पोइन्ट, भूकम्पको बेलामा जस्ता चोर जन्मिँदा रहेछन्, देशमा कोभिड-19 भएर महामारी चल्दाखेरि चामल चोर चोरिएका जनप्रतिनिधिहरूको उदाहरण त हाम्रै समाजमा छ। भकारो सोरेर बसिरहेको बेलामा गाईबस्तुको भकारो सोरेर बसिरहेको अवस्थामा मेरो आमा मेरो बा भनेर भोट माग्दाखेरि त्यो भकारो लागेको हात, गाईबस्तुको भकारो मल लागेको हातलाई ढोकेर पनि त्यतिखेर तपाईँहरूलाई भकारो र गोबर गन्ध आएन। तर अहिले
दर्शक पनि हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। यति बेला हामी नयाँ भिडियो साथ तपाईँमा आज उपस्थित भएका छौँ। सामाजिक अभियन्ता, एकदमै समाजकामा खबरदारी गर्ने रूपमा चिनिएका युवा हामीसँग हुनुहुन्छ यति बेला चाहिँ उत्तम कार्की। स्वागत छ उत्तम सर।
नमस्ते। नेपाल अधिराज्यभर जो जसले हेर्नु भएको छ, त्यस्तै गरी नेपाल अधिराज्य बाहिर विदेशमा बस्नुभएका सम्पूर्ण मेरा शुभचिन्तक आमा बुवा दाजुभाइहरू, जसले हरेकपल्ट मलाई ऊर्जा दिनुभएको छ, मलाई अझ सशक्त भएर मेरो सामाजिक कार्यमा अगाडि बढ्नको लागि प्रोत्साहन गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै एकपटक फेरि पनि नमस्कार।
जस्तै उत्तम सर, लकडाउनको अवस्था छ, विश्वमा नै अहिले कोरोना भाइरसले आक्रान्त बनाइरहेको अवस्था छ, नेपाल पनि अछुतो रहन सकेको अवस्था छैन। लकडाउनको अवस्था रहँदा तपाईँका सामाजिक यी अभियानहरू, सामाजिक कामहरू एकदमै गरिरहेको, खबरदारी गरिरहेको हामीले तपाईँको फेसबुकबाट पनि हामीले देखिरहेको अवस्था रहन्थ्यो र कस्तो असर गरिरहेको छ अब तपाईँलाई चाहिँ थोरै बताइदिनुहोस् न।
वास्तवमै कोभिड-19ले विश्व नै आक्रान्त पारेको अवस्था छ। भनिन्छ नि, दशैं आउँदाखेरि बाजा बजाएर आउँदैन भन्छन् नि, कोभिड-19 कोरोना भाइरसले बाजा बजारै विश्व भ्रमणमा निक्लेको छ। यतिखेर हामी नेपाली पनि अति नै सतर्क हुनुपर्ने जरुरी छ भने सतर्कता अपनाउनु पर्ने जरुरी छ। किनकि हामीले थोरै मात्र सतर्कता नअपनाउने हो भने वास्तवमै हामी आफू सँगसँगै हामीले सारा आफ्नो राष्ट्र नै सङ्कटमा पार्न सक्छौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण हरेक व्यक्तिहरूलाई म आह्वान गर्न चाहन्छु, हाम्रो सानो गल्तीले गर्दाखेरि देश सबै खतम हुन सक्छ भने देशमा रहनुभएका सम्पूर्ण हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको समेत ज्यान जोखिममा पर्छ भने हाम्रो थोरै सावधानीले गर्दाखेरि हामी विश्व सामु नै सबैभन्दा स्वास्थ्यको हिसाबले पनि एकदमै कमजोर देश भए तापनि, जुन एउटा स्वास्थ्यको भौतिक पूर्वाधारदेखि लिएर हरेक कुरामा कमजोर देश भए तापनि नेपालले कोभिड-19लाई विश्वले जित्न नसकेको अवस्थामा कोभिड-19लाई जितेर छोड्यो भनेर प्रमाणित गर्ने पनि बेला आएको छ।
तपाईँको जुन काम कर्तव्यप्रति, तपाईँले दैनिकी गरिरहेको अवस्थाप्रति कोरोना भाइरसले असर गरिरहेको छ छैन, कस्तो छ?
दैनिक कार्यहरूमा सामाजिक सञ्जालबाट म सुरुवाती दिनहरूमा एकदमै सामाजिक सञ्जालहरूमा गरेका कार्यहरू राख्दै गइरहेको थिएँ विभिन्न अवस्थामा। वास्तवमै मेरो भनाइ के छ भन्दाखेरि यदि समाजसेवा गरिन्छ भने समाजसेवा कि गोजीबाट राखेर गरिन्छ, गोजी रित्तिसकेपछि मनकारी मनहरू खोजिन्छ, दाता खोजिन्छ। यदि दाताहरू पनि नभेटेको अवस्थामा वास्तवमै समाजसेवा गर्ने हो भने मन, वचन अनि कर्मले श्रमदान गरेर पनि समाजसेवा हुन्छ। तर यो लकडाउनको 40 दिन र 50 दिनको बिचमा हामी पुगिरहँदाखेरि अहिलेको अवस्थामा रातारात जन्मिएका सामाजिक अभियन्ताहरू हुनुहुन्छ, रातारात जन्मिएका समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ हामी। किनकि हिजोको दिनमा हामीलाई पब्लिकले, सर्वसाधारणले सामाजिक अभियन्ता भनेर नाम दिनुभएको छ। यो सामाजिक अभियन्ताहरूको एउटा टिम छ, यो टिम एउटा समूहमा उहाँहरूलाई पनि स्वागत छ। तर यो लकडाउनको अवधिमा 40देखि 50 दिनसम्ममा जन्मिएका र भोलि जन्मिनेवाला सामाजिक अभियन्ता समाजसेवी जीवहरू यदि मन वचन कर्मले समाजसेवा गर्न आउनुभएको छ भने हार्दिक स्वागत छ। हरेकपल्ट समाजसेवाका ढोकाहरू खुल्ला छन्, तर आफ्नो कुनै विगतका कुनै कालो करतुत लुकाउन या समाजमा खोक्रो आदर्श देखाएर बोक्रे भलाद्मी बनेर अहिले केही समयलाई हाइलाइटमा आउन, राइजमा आउन तपाईँले गर्न खोज्नु भएको छ र भोलिको दिनमा पुनः यो गरेका समाजसेवाका कार्यहरूका तस्बिर देखाउँदै मैले यस्तो गरेको थिएँ, उस्तो गरेको थिएँ भनेर बाघको खाल ओढेको स्याल जस्तो बनेर पुनः आफ्नो कालो करतुत सुरु गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरू सामाजिक कार्यमा आउन जरुरी छैन। हामी पनि सकेको हामी गर्छौँ, नसकेको हामी पनि यदि हामीमा नि कमजोरी छ भने पनि हामी नलुकाइकन भन्छौँ।
जस्तै गलत कुराको एकदम खरो टिका टिप्पणी गर्ने उत्तम कार्की भनेर चिन्न सकिन्छ हामीले चाहिँ। जस्तै तपाईँले भन्दै हुनुहुन्छ अहिले चाहिँ यो जुन लकडाउनको अवस्था छ, लकडाउनको अवस्थामा धेरै सामाजिक अभियन्ताहरूका एक देखिएको अवस्था छ। तपाईँले भन्दै हुनुहुन्छ यो आफ्नो कालो करतुत लुकाउनको लागि सामाजिक अभियान नगर्नुहोस् भनेर तपाईँले खबरदारी गर्दै हुनुहुन्छ। जस्तै यो कुरामा किन यसरी चाहिँ खास एकाएक सामाजिक अभियन्ताहरू उत्पन्न भएका अथवा जन्मिएका छन्, सरकारले गर्न नसकेको हो के? तपाईँको थोरै टिका टिप्पणी रहन्छ।
एक हिसाबले म सरकार विरोधी होइन, म व्यक्ति विरोधी पनि होइन, म प्रविधि विरोधी हो, सिस्टम विरोधी हो। त्यसैले गर्दाखेरि सरकार धेरै ठाउँमा चुकेको छ, सरकार धेरै ठाउँमा चुकेको छ। पोइन्ट टु बी पोइन्ट स्मरण मैले खासै गराउनु नपर्ला। अहिले पनि, अहिलेको अवस्थामा पनि देशका दूरदराज क्षेत्र मात्रै होइन, काठमाडौँ उपत्यकाका, काठमाडौँ भनेको राजधानी हो, प्रदेश 3 यति ठुलो एउटा सहर, यति सहरमा यति ठुलो रोजगारीको अवसर भएको ठाउँमा, यति प्रोभाबिलिटी भएको ठाउँमा, सम्भाव्यता भएको ठाउँमा पनि काठमाडौँ उपत्यकाभित्रका गल्ली गल्लीमा अहिले पनि खाना नपाएर मान्छेहरू तडपिरहेका छन्। यो अवस्था कोभिड-19 आइरहँदाखेरि मात्रै होइन, कोभिड-19 आउनुभन्दा अगाडि पनि मेरो देशवासी कोही भोका हुँदैन, दिँदैनन्, मेरो देशवासी कोही पनि भोका हुँदैनन् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले बोलिरहँदाखेरि काठमाडौँ उपत्यकामा भोको आन्द्रा बटारिँदै आँखाबाट आँसु झार्दै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भिडियो हेरेर अश्रुधारा झार्ने लालाबाला र वृद्ध आमा बुवा र श्रमजीवीहरू अझ पनि काठमाडौँ उपत्यकामा कोभिड-19मा मात्र होइन, कोभिड-19 भन्दा अगाडि पनि छन् र पछाडि पनि हुन्छन्। सरकार चुकेकै छ।
जस्तै सम्मानीय प्रधानमन्त्रीले भन्नुभएको छ कि हामीले 80 करोड राहत बाँडिसकेका छौँ, जनता कोही पनि भोको छैनन् भन्दै हुनुहुन्छ। तर सामाजिक अभियन्ता भएको हिसाबले तपाईँले भोको पेटहरू देखेको त्यस्तो के छ तपाईँले बताइदिनुहोस् न।
मजाले देखेको छु, वल्लो घर पल्लो घरमा देखेको छु। यो अभियान चालिरहँदाखेरि एउटा भिडियो राखेको थिएँ, त्यो भिडियो मैले सायद कतिको मसँग क्षमता थियो अङ्ग्रेजी बोल्ने या हिन्दी बोल्ने, त्यो क्षमता भयो कि भएन थाहा छैन, तर भारतबाट नेपालमा काम गर्न आएका श्रमजीवीलाई धरी हामीले सकेको राहत दिएका छौँ। त्यो पनि मन वचन कर्मले त्यहाँनिर मुठी कसेर यसलाई कम दिउँ यसलाई बढी दिउँ भनेको छैन। नेपालमा भोकै परेका नागरिकलाई पनि गरेको छ, विदेश छिमेकी राष्ट्र भारतका नागरिकलाई पनि हामीले गरेका छौँ। तर सरकारले आफ्नै देशको नागरिकलाई यस्तो बेलामा पनि रमिता हेरेर तमासे भन्छ भने फेरि पनि त्यही कुरा दोहोऱ्याउन मन लाग्छ। यो देशमा भूकम्पको बेलामा जस्ता चोर जन्मिँदा रहेछन्, देशमा कोभिड-19 भएर महामारी चल्दाखेरि चामल चोरिएका जनप्रतिनिधिहरूको उदाहरण त हाम्रै समाजमा छ, त्यो पनि काठमाडौँ महानगरपालिकाका आसपास क्षेत्रहरूमा। त्यसैले गर्दाखेरि सरकार पनि चुकेको छ। सरकारको आड लिएर राजनीतिक खाल ओढेर दुई चारजना व्यक्तिहरू पनि आफ्नो स्वार्थ परिपूर्तिको लागि लागि नै परिरहेका छन्।
जस्तै सरकार चुकेको छ भन्नुभयो, कहाँनिर चुक्यो?
सरकार चुकेको कुरा कहाँनिर चुक्यो भन्दाखेरि ठुलो कुरा मागेकै छैन। अहिले हाम्रा देशका नागरिकहरूले केही मागेको छैनन्। बिहान बेलुका खाना बस्नको बास होस्, स्वास्थ्य उपचारको लागि राम्रो व्यवस्था होस् भन्ने अवस्था हो। यतिखेर मेरा देशका जनताहरूले, मेरा आदरणीय दूरदराजमा बस्नुभएका, सहर बजारमा बस्नुभएका र सम्पन्न ठाउँमा बस्नुभएका पनि गरिब परिवारका वर्गहरूले केही पनि माग्नु भएको छैन। बिहान बेलुका दाल र चामल, रोग लाग्यो भने थोरै उपचार देऊ भनेर भन्नुभएको छ। सुनको सिरानी, सुनको चादर माग्नु भएको छैन। बिहान बेलुका खाना र आफ्नो स्वास्थ्यको लागि केही गरिदिनुहोस् भनेको छ। जुन भनेको हरेक नागरिकको, विश्वलाई एकचोटि विश्वका नागरिकहरूको सबै कुरा बुझेर हेर्नुहोस्, हरेक नागरिकको खान पाउनु, बस्न पाउनु, औषधि उपचार पाउनु भनेको नैसर्गिक अधिकार हो, जुन मेरा देशका नागरिकहरू कसैले पाएका छैनन्।
सोसल मिडियामा एक्टिभ मान्छे खबरदारी गर्नका लागि एकदमै तपाईँको दह्रो खरो आवाज गइरहेको अवस्था हुन्छ। कहाँनिर किन यस्तो भयो? खास चाहिँ किन यस्तो हुनपर्ने अवस्था रह्यो? मान्छे भोकै भयो। सम्माननीय प्रधानमन्त्रीले 80 करोड राहत बाँडिसकेको छु, कोही भोको छैन भन्ने अवस्था र एकाएक सामाजिक अभियान त तपाईँ जस्तैले हामीले भोको देखेका छौँ भन्दै हुनुहुन्छ, खास के झुटोको खेती हो यो?
कहाँ बाँड्यो भन्ने कुरा सायद हामी जस्ता झिना मसिना व्यक्तिले, जो व्यक्ति कुनै पनि राजनीतिक संरक्षणमा छैन त्यो व्यक्तिले गएर कहाँ बाँड्नु भयो भनेर सोद्धाखेरि उहाँहरूलाई हुन्छ नि फरक सायद नपर्न पनि सक्छ या पर्न पनि सक्छ। उहाँहरूले लिस्ट देखाउन सक्नु होला सायद। अभियान खबरदारी हो, हामीले एउटा नागरिकको हिसाबले आरटिआईको राइट टु इन्फर्मेसनको हिसाबले हामीले सोध्न पाउँछौँ, तर उहाँहरूले यहाँ किन चाहियो, यहाँ त्यहाँ, यहाँ बाँडे त्यहाँ बाँडे भनेर भन्नु होला। तर वास्तवमै बाँडेको हो भने खोइ त अहिलेसम्म पनि भोकले छटपटाइरहेका छन्। र एउटा साधारण कुरा जोडिदिन्छु, शीतल निवासबाट एयरपोर्ट जानको लागि हेलिकप्टर, करोडौँको हेलिकप्टर दौडिन्छ, तर काठमाडौँ उपत्यकाबाट जाजरकोटसम्म 7 दिन 10 दिन एउटा नागरिक पैतालामा लागेको चप्पल चुडिरहँदाखेरि पटक पटक बाइक बाटोमा लाइटर बाल्दै, चप्पल गाँच्दै, कपडा च्यात्दै, सुर्कनी बनाउँदै, पैतालामा फोका उठाउँदै जाजरकोट पुग्छ। सरकार रमिते बनेर तमासे बनेर हिँड्छ। अनि कहाँ छ त सरकार? कहीँ पनि छैन सरकार। कुनै समयमा पोल पोलमा सरकार थियो, अहिले कहीँ छैन सरकार। गरिब भोको भोकै छन्, नाङ्गाका नाङ्गै छन्। फरक यति हो, अहिले सुन्नमा आएको कुरा हो कि होइन नि थाहा छैन। विभिन्न राजनीतिज्ञहरूले आफ्ना नजिकका इष्टमित्रहरूलाई राम्रो गर्नुभएको छ अरे यो राहतको बेलामा। तराईका विभिन्न क्षेत्रहरूबाट खबर आउँछ, हिजोको बेलामा भोट किन हालिनस् भनेर राहत पुगेको छैन अरे, यो त अर्को पार्टीको मान्छे भनेर राहत पुगेको छैन अरे, यो त तल्लो जात भनेर राहत पुगेको छैन अरे। मैले एउटा मात्रै कुरा भनेको छु, समाजसेवा मन वचन कर्मले गर्ने हो भने वास्तवमै मन्दिरमा गएर 300-400 रुपियाँको पूजाको थाली बोकेर त्यो पूजाको थाली माला भगवान्लाई चढाउनु पर्दैन। मस्जिदमा गएर चादर ओढाएर अल्लाहको सामु खर्च गर्नु पर्दैन। चर्चमा गएर ख्रिस्टीय भजन गाएर रमेर बस्नु पर्दैन। तर यो भनिरहँदाखेरि मैले कुनै पनि धर्ममाथि आक्षेप लगाउनु खोजेको होइन। मेरो लागि सबै धर्म भनेको एकै हो र मेरो लागि सबैभन्दा ठुलो धर्म भनेको मानवता हो। त्यसैले आउनुहोस्, बेला बखतमा, चाहे विपदको बेलामा होस् चाहे सामान्य समयमा, हाम्रो आँखा अगाडि देखिएका खाना नपाएकालाई खाना दिनुहोस्, लाउन नपाएकालाई लाउन दिनुहोस्। भगवान् त्यही नै हुनुहुन्छ र अभियान पनि चलाएको छु।
जस्तै अभियान चलाउँदै गर्दा लकडाउनको अवस्था छ, देश लकडाउनको अवस्थामा डुबिरहेको अवस्था छ, नेपाल पनि अछुतो रहन सकेको अवस्था छैन, भोकै रहिरहेका धेरै मैले भेटाएको छु, तपाईँले भन्दै हुनुहुन्छ। लकडाउनको अवधिमा के के गर्नुभयो अहिले सामाजिक अभियानको रूपमा काम चलाइरहँदा चाहिँ?
लकडाउनको सुरुवाती दिनदेखिबाट करिब करिब 3 दिन 4 दिन पुगिसकेपछिबाट वस्तुस्थिति बुझेर केही रकम मसँग थियो होला थोरै मात्रामा, मसँग रकम छैन भने मसँग जे क्षमता छ, सायद बोल्ने क्षमता होला या कसैलाई रिक्वेस्ट गर्ने क्षमता होला, उहाँहरूलाई गएर भेट्थेँ। भेटिसकेपछिबाट विभिन्न मलाई साथ दिने साथीभाइहरूले तिमीलाई हामी आर्थिक रूपमा सहयोग गरौँ कि के गरौँ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछिबाट मैले उहाँहरूलाई भन्थेँ, आर्थिक रूपमा भन्दा पनि मैले देखेको परिवार देखाइदिन्छु, म रिसर्च गर्छु, वास्तविक पीडित हो कि होइन बुझ्छु, उहाँहरूलाई चाहिएको आधारभूत सामग्रीहरू लगेर दिनुहोस् भनेर भन्थेँ। यस्तो कार्यहरू गरिँदाखेरि विभिन्न ठाउँहरूबाट सहयोगहरू गर्नुभएको छ। विभिन्न साथीहरू हुनुहुन्छ, साथीहरूको नाम लिस्ट धेरै छन् सहयोग गर्ने नामहरू, तर सम्पूर्ण ती व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। करिब करिब 62-63 घर परिवारलाई हामीले सहयोग गरेका छौँ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरेका छौँ। दाताहरू खोजेर अप्रत्यक्ष रूपमा आफू अगाडि नपरे नि भेटाइदिएका छौँ भने 3वटा आश्रमहरूमा सहयोग गरेका छौँ। र अब हामीले मानवलाई मात्र नभइकन चन्द्रगिरी नगरपालिकामा रहेका सडकमा छोडिएका कुकुरहरूलाई खाना खुवाउने भनेर चन्द्रगिरी पार्टी प्यालेसमा राजन श्रेष्ठ त्यस्तै गरी अशोक बुढाथोकीको समन्वयमा हामी मिलेर खाना पकाउने कार्यक्रम पनि अगाडि बढाउँदैछौँ। त्यो बाहेक चाहिँ नि हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ। जनचेतनामूलक कार्यक्रम यसरी गर्ने जस्तो विभिन्न तरिकाले जनचेतनामूलक कार्यहरू गरिरहेका छौँ। र त्यो बाहेक चाहिँ नि फिल्डमा हिँड्न नसकेको अवस्थामा चाहिँ नि घरभित्रै बसेर पनि फेसबुक लाइभबाट चाहिँ नि विभिन्न सतर्कताका उपायहरू खबरदारी मार्फत भनिरहेका छौँ।
जस्तै सामाजिक अभियान चलाइरहने तपाईँ सोसल मिडियामा एकदम एक्टिभ हुने मान्छे, सोसल मिडियामा तपाईँ दह्रो खरो रूपमा खबरदारी गरिरहेको अवस्था मैले पनि हेरिरहेको अवस्था हुन्छ। जस्तै तपाईँलाई यो सामाजिक अभियान चलाउँदा, सामाजिक अभियानका रूपमा चलाइरहँदा कहीँ अवरोध अथवा त्यस्तो ए भनेर तपाईँलाई कसैले औँला ठडाउने अवस्था आयो कि आएन, थोरै बताइदिनुहोस्।
होइन, एउटा कुरा के छ भन्दाखेरि विभिन्न वास्तवमै सुरुवाती अवस्थामा सामाजिक अभियन्तासम्म आइरहँदाखेरि यस्ता कुराहरू आइरहन्छन्, तर केही पलहरू जब जब दुःख र डर त्रासका पलहरू आउँछन् त्यसलाई मैले चाहिँ ऊर्जाको रूपमा लिने गरेको छु। त्यो मेरो लागि ऊर्जा हो। यदि कुरा साधारण कुरा हामी खाना खाँदाखेरि त हामी मजाले खाना खाँदाखेरि त विभिन्न प्रोसेस छ, त्यसको लागि खाना खाने पनि प्रोसेस छ, हातले मुछ्ने खाने, विभिन्न चम्चाले खाँदाखेरि प्रोसेसहरू छ भने जिन्दगीको यात्रामा समाजसेवा गर्छु, समाज परिवर्तन गर्छु, समाजलाई रूपान्तरण गर्छु भनेर हिँड्दाखेरि यस्ता बाधा अवरोधहरू आरोह अवरोह आइरहन्छन्, तर त्यसलाई पोजिटिभ हिसाबले हेर्ने हो भने त्यो मेरो लागि ऊर्जा हो, त्यो मेरो लागि पाठ हो।
भनेको तपाईँको यो सामाजिक अभियान कुनै ठाउँमा कुनै हालतमा पनि ब्रेक हुने अवस्था रहँदैन। मैले सामाजिक अभियान चलाउँछु कुनै पनि
रोकिँदैन। तर फरक यति हो, मैले भने नि यो 40 र 50 दिनको बिचमा लकडाउनको बिचमा उफ्री उफ्री खराएको चालमा आएका समाजसेवीहरू हुनुहुन्छ। वास्तवमै उहाँहरू मनबाट गर्नुभएको छ भने welcome, होइन भने आफ्नो कालो पक्ष नराम्रा पक्षहरू लुकाउनलाई केही समयको लागि खालो ओढ्नु भएको छ र पछि त्यही गरेर त्यसरी नै समाजसेवा छोडेर अनि आफ्नो त्यो हुन्छ नि काम गर्ने जस्तो कुनै नराम्रो काम गरेका आएको व्यक्ति जो नि हुन सक्छन्, उनीहरूले एउटा ढोङ रचेर आएका छन्, उनीहरूलाई आउट हुनु भनेका छौँ, हामीले यस्तो समाजसेवा नगर्नु पर्दैन भनेका छौँ।
हो
तर यस्ता व्यक्तिहरूले गर्दाखेरि हामीलाई नै गाह्रो पर्छ।
समाजसेवा सामाजिक अभियान चलाउने भनेर भित्री आत्मादेखि खुला आत्मा लिएर चाहिँ तपाईँ बाहिर आउनुहोस् भन्न खोजेको हो, सन्देश हो।
खुला हो। म जो समाजसेवा गर्न आउनुहुन्छ, म चाहन्छु, मेरो उद्देश्य भनेको कुनै पनि नेपालीलाई, नेपाली दाजुभाइ आमा बुवा दिदीबहिनीहरूलाई रुवाउने उद्देश्य होइन। मेरो प्रत्येक नेपाली आमा बुवा दाजुभाइहरूको ओठमा मन्द मुस्कान होस्, मन्द मुस्कान होस्, खुसीको माहौल होस् भन्ने मेरो उद्देश्य हो। तर यो उद्देश्यसम्म हामी पुगिरहँदाखेरि ती व्यक्ति समाजसेवामा जो आउन खोजिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू वास्तवमा यदि मन वचन कर्मले मानवता भनेर समाजसेवामा आउनुभएको व्यक्ति हो भने उहाँको आँखा अगाडि उहाँले कुनै भोका व्यक्तिहरू र गरिब व्यक्ति देख्नुभयो भने थोरै भए पनि एक ढिका भए पनि आँसु रसाउँछ भने ती व्यक्ति वास्तविक समाजसेवी हो।
साँच्चीकै केही समय अगाडि सामाजिक अभियान चलाइरहँदा सामाजिक अभियान त हुँ भन्ने जुन राहत बाँडिरहेको अवस्थामा सरकारले एकाएक पक्राउ पनि गरेको भन्ने चाहिँ हामीले न्युज बाहिर सार्वजनिक भएको थियो। हामीले राहत बाँड्दै गर्दा चाहिँ भोका निमुखा जसलाई राहत बाँडिरहेको छौँ त्यही बेलामा हामीलाई चाहिँ राहत बाँड्न दिएन भनेर सामाजिक अभियान त पक्राउ गरेको अवस्था पनि छ। खास केही छ तपाईँको टिका टिप्पणी?
खै हामीले दिनरात गरिरहेका छौँ, हामी पक्राउ परेका छैनौँ। तर वास्तवमा समाजसेवा गर्नु राम्रो हो, राहत राम्रो हो। सरकार पनि आफ्नो ठाउँमा चुकियो होला, सरकारलाई खबरदारी पनि गर्ने हो, तर हरेक कुराको प्रोसेस हुन्छ। भन्न खोजेको फेरि मैले सरकारको पक्ष लिएर पार्टीको समर्थन गरेँ भनेर भन्नु कसैले भन्नुहुन्छ भने ढुक्क हुनुहोस्, उत्तम पार्टीमा होइन समृद्धिको परिपाटीमा विश्वास गर्ने मान्छे हो। त्यसैले गर्दाखेरि हामीले आफ्नो क्षेत्रमा राहत मजाले बाँडिरहेका छौँ, तर हामी पक्राउ परेका छैनौँ, किनकि हामी नियमसङ्गत तरिकाले बाँडिरहेका छौँ। होला गर्नु केही कामहरू धेरै अति नै उत्कृष्ट काम भए तापनि केही केही कुरामा त्रुटिहरू भइरहँदाखेरि केही न केही अवरोधहरू आउलान्, तर वास्तवमै समाजसेवा भनेको समाजसेवा हो। त्यो समाजसेवा गर्नुहुने सम्पूर्ण देशव्यापी रूपमा चन्द्रागिरी नगरपालिकाबाट उत्तम कार्कीको एउटा सन्देश छ। देशव्यापी रूपमा जसले समाजसेवा गर्दै आइरहनु भएको छ, जस्तो मेरो आदरणीय मित्र रमेश प्रसाई हुनुहुन्छ धरानबाट, उहाँले मन वचन कर्मले गर्नुभएको छ। शिशिर भण्डारी हुनुहुन्छ, आदरणीय दाजु रवि लामिछाने हुनुहुन्छ, त्यस्तै गरी आएर विभिन्न मित्रहरू हुनुहुन्छ, चितवनमा पूजा भूषाल हुनुहुन्छ, त्यस्तै गरी लक्ष्मी सिग्देल हुनुहुन्छ भरतपुरबाट, उहाँ नै अभियन्ता हुनुहुन्छ, उहाँले रोगी बिरामीको लागि गरिरहनु भएको छ। उहाँहरू सम्पूर्णलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको साहस हौसला अझ बढेर जाओस्, मन वचन कर्मले गर्नुहोस्, नियम पुऱ्याएर गर्नुहोस्। कसैले रोक्नेवाला छैन, कसैले रोकियो भने घर घरबाट तपाईँहरूको राम्रो कामको लागि घर घरबाट जनता उठेर आउँछन्, जनताले माया गरेर आउँछन्। किनकि सबैभन्दा ठुलो कुरो भनेको मान्छेको मन जित्नुहोस्।
कार्यक्रमको अन्त्यतिर चाहिँ पनि छौँ हामी उत्तमजी। जस्तै लकडाउनको अवस्था छ, यो लकडाउनलाई चाहिँ नेपाल सरकारले चाहिँ यसलाई बढाउँदा ठिक हुन्थ्यो अथवा चाहिँ के गर्दा कति कसरी सहजीकरण गर्दा हुन्थ्यो भन्ने केही छ तपाईँको चाहिँ धारणा चाहिँ?
सरकार फेरि पटक पटक सरकार भन्दाखेरि माननीय सरकार, तपाईँलाई मैले सरकार चुक्यो भन्न खोज्नु भएको होइन। सरकार चुकेको पनि छ, सरकार लुकेको पनि छ। गरिब जनता भोकै हुँदाखेरि सरकार चुकेको हो, गरिब जनता दुःख पाउँदाखेरि सरकार लुकेको हो। यो अवस्थामा वास्तवमै अहिलेको सरकार यति राम्रो सरकार बन्न सक्ने एउटा मौका थियो। गरिब जनतालाई यतिखेर चुनावको बेलामा गएर वृद्ध भत्ता बढाउनु, चुनावको बेलामा गएर यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भन्नु नै ठुलो कुरा होइन। यतिखेर घर घरमा गएर ती हरेक जनप्रतिनिधिहरू, सम्पूर्ण नेपाल अधिराज्यभरका गाउँपालिकाका, नगरपालिकाका, सम्पूर्ण महानगरपालिकाका जनप्रतिनिधिहरू पटक पटक घरमा घर घरमा गएर ती हिजोको दिनमा चुनावको बेलामा भोट माग्दाखेरि नमस्कार भनेर भनेका र भोट माग्दाखेरि गाउँ गाउँमा, दूर दराज गाउँमा या कुनै ठाउँमा वृद्ध आमा बुवाहरू भकारो सोरेर बसिरहेको बेलामा, गाईबस्तुको भकारो सोरेर बसिरहेको अवस्थामा मेरो आमा मेरो बा भनेर भोट माग्दाखेरि त्यो भकारो लागेको हात, गाईबस्तुको भकारो मल लागेको हातलाई ढोकेर पनि त्यतिखेर तपाईँहरूलाई भकारो र गोबर गन्ध आएन। तर अहिले जनता दुःखमा पर्दाखेरि के एकपटक पनि ती जनप्रतिनिधिहरू ती चुनावको बेलामा गोबर भकारो गनाएका आमा बुवाहरूको त्यही भकारोको हात ढोक्न गएका व्यक्तिहरू चुनाव पछिबाट के छ बा, कस्तो छ बा, कस्तो के गर्दै हुनुहुन्छ, के खानुभयो, समस्या के छ भनेर पुग्नु भएको छ। हो, त्यसैले गर्दाखेरि सरकार पनि चुकेको छ। त्यसले गर्दाखेरि सरकारसँग विनम्र अनुरोध छ, मेरो एकदमै उत्तम कार्कीको धेरै मनदेखिबाट अनुरोध छ, वास्तवमै तपाईँहरू राजनीति गर्नुहोस्, तपाईँहरू कुर्सीको लुछाचुँडी गर्नुहोस्, हामीलाई केही मतलब छैन। देशमा बेरोजगारी नहोस्, देशमा भोकमरी नहोस्, देश शोकमा नपरोस्, यति मात्र खोजेको। र एउटा मेरो सल्लाह रहेको छ, नेपालभित्र कोभिड-19 भित्रिएको विदेशमा गएका नेपालीहरूले ल्याए भनेर आरोप लाग्यो। सुन्नुहोस् है, नेपालभित्र अहिले कोभिड-19 कोरोना भाइरस विदेशबाट ल्याए भनेर भन्नुभयो सरकार। त्यतिखेर सरकारले देशमै रोजगार सिर्जना गरेको भए आज सबै नेपाली खाडीदेखि लिएर विभिन्न देशहरूमा, विश्वका देशहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जानु पर्दैन थियो। उनीहरूलाई पनि आफ्ना बाउआमा इष्टमित्रसँग अँगालो मारिएर बिहान सँगै एक गाँस खाएर निक्लेर आफ्नो काममा गएर सम्पन्न भएर यही देशमा बस्न मन थियो होला।
तर उनीहरू देशमा रोजगार नपाएको, देशमा अवसर नभएको कारणले गर्दाखेरि, सरकार चुकेको कारणले गर्दाखेरि विदेशमा जानुभयो। रहरले होइन हजुर, बाध्यताले पुग्नु भएको थियो। र अर्को कुरा, सीमा नाकाबाट आएका व्यक्तिहरूले कोरोना भाइरस लिएर आए पनि भनेर भन्ने कुराहरू आयो। वास्तवमा सरकार उतिखेर सरकारले आफ्नो हिसाबले, सम्माननीय सरकारले सीमामा बार लगाएर सीमा पक्की बनाएको भए अहिले देशको सीमा पनि जोगिन्थ्यो र कोभिड-19 इन्डियाबाट नेपाल आयो भनेर मुखामुख गरेर गर्नुपर्ने अवस्था आउँदैन थियो।
हुन्छ उत्तमजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद। एकदम व्यस्तताको बावजुद पनि हामीलाई समय छुट्याइदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
एक छाक म छोड्छु, एक छाक तपाईँ छोड्नुहोस्, मेरो देशवासी भोका हुँदैनन्। यो अभियान सुरुवात मैले गरेको थिएँ। यो अभियान म उत्तम कार्कीको भन्न चाहन्न। यो अभियान नेपालका 77 जिल्लामा चलोस्। मिल्छ भने छिमेकी राष्ट्र भारतका नागरिकले पनि यो अभियान सिकुन्, पल्लो छिमेकी चिनले पनि यो अभियान सिकुन् र यो अभियान एक छाक म छोड्छु, एक छाक तपाईँ छोड्नुहोस् भन्ने अभियानलाई मन वचन कर्मले लागि परौँ, मनबाट सेवा गरौँ, कुनै स्वार्थ राखेर समाज सेवा नगरौँ भन्न चाहन्छु। नेपाल र नेपालीको जय होस्। र मलाई माया जति गरिरहनु भएको छ, यो माया अझ धेरै माया गर्नुहोला। अनि धेरै माया गरिरहँदाखेरि म पुलपुलिन सक्छु, मातिन सक्छु। टाइम टाइममा मलाई जसरी मैले समाजको लागि खबरदारी गर्छु, तपाईँहरूले पनि खबरदारी गर्नुहोला। किनकि सबै मान्छेमा सकारात्मक गुण हुने हो भने त्यो मान्छे हुँदैन, भगवान् हुन्छ। दुई चार अवगुण, दुई चारवटा 8-10 वटा अवगुण मेरा पनि होलान्, तर ती अवगुणहरूलाई गुणमा परिणत गर्न तपाईँहरूको आशीर्वाद र सरसल्लाहको जरुरी छ। हस्त नमस्ते।